7 वर्षीय पूजाको अपहरण भयो, तर ठिक 9 वर्षपछि जब उनी 16 वर्षकी भइन्, तब मात्र आफ्ना वास्तविक आमाबुवासँग फेरि भेट हुन सक्यो। तर ती 9 वर्षको यात्रा कुनै साधारण थिएन। सुरुका 2 वर्ष अपहरणकर्ताले उनलाई आफ्नै छोरी झैँ माया गरे, पढाए र राम्रोसँग हुर्काए। तर त्यसपछि बाँकी 7 वर्ष उनले भोगेको पीडा यति दर्दनाक थियो कि सुन्ने जो कोहीको मन नै भारी हुन्छ। यो घटना मुम्बईको अन्धेरी क्षेत्रमा बस्ने 7 वर्षीय पूजाको हो। 2070 माघ 9 गते, यानि कि 22 जनवरी 2013, उनी आफ्ना दाई रोहितसँग सरकारी विद्यालय पढ्न गएकी थिइन्। बाटोमै जेब खर्चको विषयमा दाजु बहिनी बीच सामान्य विवाद भयो। रिसाएकी पूजा विद्यालयको गेट नजिकै एक्लै बसेर रुन थालिन्। त्यही बेला त्यहाँबाट एक दाम्पत्य एन्थोनी डिसुजा र सोनी डिसुजा हिँड्दै गइरहेका थिए। उनीहरूको नजर रोइरहेकी पूजामाथि पर्यो। उनले नजिकै गएर सोधे, "किन रोएकी छौ?" पूजाले भनिन्, "मेरो दाईले मलाई केही खानेकुरा किनिदिनु भएन।" यही मौकाको फाइदा उठाउँदै उनीहरूले भने, "आइसक्रिम खान्छौ?" 7 वर्षीय नाबालिका पूजाले उनीहरूलाई विश्वास गरिन् र उनीहरूसँग गइन्। त्यसपछि ती दाम्पत्यले पूजालाई आफ्नै घर लगे। उनीहरूलाई थाहा थियो, पूजा घर नफर्किएपछि उनका आमा बुवाले प्रहरीमा उजुरी दिनेछन्। त्यसैले उनीहरूले तत्काल मुम्बई छोडे। पहिले गोवा पुगे, त्यसपछि कर्नाटकतर्फ सरे। वास्तवमा ती दाम्पत्यको विवाह भएको धेरै वर्ष बितिसकेको थियो, तर उनीहरू सन्तानविहीन थिए। त्यही कारणले उनीहरूले पूजाको अपहरण गरेका थिए। कर्नाटक पुगेपछि पूजालाई आफ्नै छोरीका रूपमा विद्यालयमा भर्ना गराए। उनको नाम परिवर्तन गरेर नयाँ नाम राखियो र विद्यालयका अभिभावकको रूपमा आफ्नै नाम दर्ता गराए। सुरुका 2 वर्ष पूजाले निकै माया पाइन्। उनलाई आफ्नै छोरी झैँ व्यवहार गरिन्थ्यो, पढाइमा ध्यान दिइन्थ्यो, आवश्यक सबै सुविधा दिइन्थ्यो। तर सन् 2015मा सोनी डिसुजाले आफ्नै सन्तानलाई जन्म दिइन्। त्यसपछि सबै कुरा एकाएक बदलियो। जसलाई उनीहरूले आफ्नी छोरी भन्दै हुर्काएका थिए, त्यही पूजाप्रति उनीहरूको व्यवहार पूर्ण रूपमा फेरियो। विद्यालयबाट उनको नाम काटियो। त्यसपछि उनीहरू फेरि मुम्बई फर्किए र अचम्मको कुरा, पूजाको वास्तविक घरबाट करिब 500 मिटरको दूरीमै बस्न थाले। अब पूजाको जीवन नरक बन्न थाल्यो। उनीलाई घरको सदस्य होइन, एउटा नोकरानी जस्तै व्यवहार गरिन्थ्यो। बिहानदेखि बेलुकासम्म झाडु लगाउने, पोछा लगाउने, भाँडा माझ्ने, खाना पकाउने, कपडा धुनेदेखि घरका सबै काम उनैबाट गराइन्थ्यो। काम गरेर थाकेपछि पनि आराम पाउने अधिकार थिएन। यदि काममा सानो गल्ती भयो भने सोनी डिसुजाले शारीरिक यातना दिँदै फेरि काम गर्न बाध्य बनाउँथिन्। समय बित्दै गयो। आफ्नै बच्चा हुर्काउन खर्च बढ्न थालेपछि उनीहरूले पूजालाई एउटा व्यवसायीको घरमा केयरटेकरको रूपमा काम गर्न पठाए। एक दिन राति अपहरणकर्ता पुरुष मदिरा सेवन गरेर घर फर्कियो। त्यति बेला पूजा निकै उदास थिइन्। उनले साहस गरेर सोधिन्, "मम्मी पापा, मलाई किन अरूको घरमा काम गर्न पठाउनुहुन्छ?" मदिराको नसामा रहेको उसले पहिलो पटक ठूलो सत्य खोलिदियो। उनले भन्यो, "तिमी हाम्रो वास्तविक छोरी होइनौ। हामीले तिमीलाई सानैमा अपहरण गरेका थियौँ। तिम्रा वास्तविक आमा बुवा अरू नै हुन्।" यो सुनेपछि पूजाको संसार नै हल्लियो। यति बेला उनी करिब 16 वर्षकी भइसकेकी थिइन्। पहिलो पटक उनले आफू अपहरणमा परेको सत्य कुरा थाहा पाइन्। केही दिनपछि मौका मिलाएर उनले उनीहरूको मोबाइल लिएर इन्टरनेटमा आफ्नो बारेमा खोज्न थालिन्। पूजा मिसिङ केस खोज्दा एउटा हराएको बालिकाको पोस्टर भेटियो। त्यस पोस्टरमा चारवटा नम्बर थिए। तीनवटा नम्बर बन्द भइसकेका थिए, तर एउटा नम्बर अझै सञ्चालनमा थियो। उनले फोन गर्न खोजिन्, तर त्यही बेला अपहरणकर्ता बिउजिए। त्यसैले उनले मोबाइल फेरि चुपचाप त्यही ठाउँमा राखिन्। पूजा काम गर्ने घर नजिकै प्रमिला देवेन्द्र नामकी अर्की केयरटेकर पनि काम गर्थिन्। उनीहरू बीच राम्रो मित्रता भएको थियो। एक दिन पूजा प्रमिलालाई सबै सत्य सुनाइन्। उनले भनिन्, "जसलाई म आमा बुवा भनेर चिन्थे, उनीहरू मेरो वास्तविक आमा बुवा होइनन्। मलाई सानैमा अपहरण गरेका रहेछन्।" प्रमिलाले पनि इन्टरनेटमा पूजा मिसिङ केस खोजिन्। त्यही पोस्टर भेटाइन् र त्यसमा रहेको सक्रिय नम्बरमा फोन गरिन्। त्यो नम्बर पूजाका वास्तविक परिवारका छिमेकी रफिकको थियो। प्रमिलाले सोधिन्, "के तपाईँको घरबाट कुनै छोरी हराएकी थिइन्?" रफिकले उत्तर दिए, "मेरो घरबाट होइन, मेरा छिमेकीको 7 वर्षकी छोरी सन् 2013देखि हराएकी थिइन्।
त्यसपछि प्रमिलाले पूजाको अहिलेको फोटो खिचेर रफिकलाई पठाइन्। रफिकले त्यो फोटो पूजाका वास्तविक आमा बुवालाई देखाए। फोटो हेर्ने बित्तिकै भावुक भए। उनीहरूले भने, "हो, यही हो हाम्रो छोरी। 9 वर्ष बितिसक्यो, उनी धेरै ठुलो भइसकिन्, तर अनुहार हामीले अझै चिन्न सक्छौँ।" अन्ततः 4 अगस्त 2022को राति करिब 8:30 बजे 9 वर्षपछि पूजाका आफ्ना वास्तविक आमा बुवासँग भेट भयो। आफ्नी छोरी देख्ने बित्तिकै आमा दौडेर अँगालो हालिन्। पूजा पनि रुँदै आमाको काखमा बिलाइन्। त्यो दृश्य त्यहाँ उपस्थित सबैका आँखामा आँसु ल्याउने खालको थियो। आज पूजा आफ्ना वास्तविक आमा बुवासँग सुरक्षित जीवन बिताइरहेकी छिन्, तर अपहरणपछि बिताएका ती 9 वर्षका पीडा, अपमान र यातनाका सम्झनाहरू भने अझै पनि उनको मनबाट मेटिएका छैनन्। आज पनि कसैले त्यो घटनाको बारेमा सोद्धा उनका आँखाहरू रसाउँछन्। यो घटनाले हामी सबैलाई एउटा ठूलो शिक्षा दिन्छ। सानो लापरवाहीले पनि बालबालिकाको जीवन सधैँका लागि बदलिन सक्छ। त्यसैले अभिभावक र समाज दुवैले बालबालिकाको सुरक्षामा सधैँ सचेत रहन अत्यन्तै आवश्यक छ।